लमजुङमा प्राकृतिक विपद बाढीका बेला उद्धार तथा उपचार प्रक्रिया कसरी सञ्चालन गर्ने भन्ने विषयमा शुक्रबार एक दिने नमुना अभ्यास कार्यक्रम सम्पन्न भएको छ। जिल्ला सुरक्षा समितिको समन्वयमा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त रूपमा बाढीले बगाएको खोजी, उद्धार र प्राथमिक उपचार सम्बन्धी अभ्यास गरेका हुन्। मर्स्याङ्दी नदीमा बाढी आएको परिकल्पनासहित गरिएको सिमुलेसन अभ्यासमा प्रारम्भिक सूचना प्रवाह, उद्धारको चरण, घाइतेलाई प्राथमिक उपचार दिने र अस्पतालसम्म पुर्याउने सम्पूर्ण प्रक्रिया प्रस्तुत गरिएको थियो। नमुना अभ्यास नेपाली सेनाको चण्डीप्रसाद गण, सशस्त्र प्रहरी बल गुल्म रानीकुवा, नेपाल प्रहरीको विशेष टोली र एचडिसिएस नमुना सामुदायिक अस्पताल सुन्दर बजारको संयुक्त समन्वयमा सम्पन्न भएको हो। लमजुङका प्रहरी प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी रेशम बोहराले बाढी पहिरोका बेला कुन संयन्त्र र माध्यम प्रयोग गरी उद्धार तथा सहयोग गर्न सकिन्छ भन्ने विषयमा अभ्यास गराइएको जानकारी दिनुभयो। त्यस्तै सशस्त्र प्रहरी नायब उपरीक्षक तथा गुल्म प्रमुख दीपक पुरीले विपदको बेलामा छिटो छरितो प्रतिक्रिया जनाउनका लागि आवश्यक प्रक्रिया अपनाउँदै सिमुलेसन गरिएको बताउनुभयो। नमुना अभ्यास सम्पन्नपछि आयोजित औपचारिक कार्यक्रममा जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेलले हरेक वडामा विपद व्यवस्थापनमा दक्ष जनशक्ति तयार गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। कार्यक्रममा चण्डीप्रसाद गणका सेनानी रविन्द्र अधिकारीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा सुरक्षाकर्मी, स्थानीय जनप्रतिनिधि तथा सरोकारवालाहरूको उल्लेख्य उपस्थिति रहेको थियो।